हामी दुवै पक्षको बीचमा संवाद गर्दै गर्दै विशेष गरिकन कमरेड गङ्गानारायण श्रेष्ठजीसँग नै बढीभन्दा बढी संवाद गर्दै अध्यक्ष कमरेड र गङ्गानारायणजीको बीचमा नै बढीभन्दा बढी छलफल संवाद गर्दै दुवै पक्षबाट चाहिँ मोटामोटी रूपमा एउटा प्रस्तावको रूपमा हामी एउटा सहमतिको बिन्दुमा पुगेका छौँ र त्यसबारेमा सर्वप्रथम त म यो वाचन गरेर सुनाउन चाहन्छु। पार्टी समायोजन सम्बन्धी निर्णय 2082 ज्येष्ठ 12 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा नेसपाका कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा रहनुभएका कमरेडहरूको नेकपा माओवादी केन्द्रमा समायोजन सम्बन्धी बेलामा निम्न निर्णयहरू गरिएको छ। 1. पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद हुनेछ। 2. पार्टीको कार्यक्रम नेपाली विशेषता अनुरूपको समाजवादी क्रान्तिको कार्यक्रम हुनेछ। 3. समाजवादी क्रान्तिका लागि परिस्थिति अनुरूप सडक, सदन र सरकार लगायतका सबै प्रकारका आन्दोलनका स्वरूपहरूलाई अवलम्बन गरिनेछ र तत्कालको राजनीतिक विषयहरूमा पार्टीभित्र छलफल र आपसी सहमतिको आधारमा तय गरिनेछ। 4. पार्टीमा विचारको स्वतन्त्रता र काम कारबाहीमा एकरूपताको जनवादी केन्द्रीयताको सैद्धान्तिक मान्यता अनुरूप पार्टीलाई सञ्चालन गरिनेछ र कतिपय वैचारिक विषयहरूमा महाधिवेशनसम्म पार्टी पङ्क्तिभित्र छलफल गर्न सकिनेछ। 5. पार्टी समायोजनको नेतृत्व गरिरहनुभएका कमरेड गङ्गानारायण श्रेष्ठलाई नेकपा माओवादी केन्द्रको केन्द्रीय सचिव र समायोजन हुने बाँकी सबै कमरेडहरूलाई सम्मानजनक रूपमा सङ्गठनात्मक जिम्मेवारी सहितको कार्यविभाजन गरिनेछ। उपरोक्त वैचारिक, राजनीतिक र सङ्गठनात्मक मान्यताहरूका आधारमा नेसपाको कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति सहित विभिन्न तहमा रहनुभएका सहभागी सम्पूर्ण पार्टी सदस्य कमरेडहरू आजको मितिदेखि नेकपा माओवादी केन्द्रमा समायोजन भएको घोषणा गरिएको छ। कमरेडहरू, यो सहमति पत्रमा हामीले पार्टी एकता भनेर चाहिँ सिधै शब्द उल्लेख गरेका छैनौँ। यसको पछाडि केही पक्षहरू पनि अन्तर्निहित छ। हुन त अहिले पछाडि अध्यक्ष कमरेडहरूले पनि राख्नुहुनेछ र खास गरिकन चाहिँ अहिले पार्टी एकता गर्नुपर्छ भन्ने कुरामा महेन्द्र राय यादव सहितको चाहिँ सबै कमरेडहरूको स्पिरिटमा पार्टी एकता गर्नुपर्छ भन्ने कुरामा त सबैको सहमति देखिन्छ। त्यसो हुँदाहुँदै पनि केही प्राविधिक विषयहरूको बारेमा केही छलफल गर्नुपर्ने, केही समय लिनुपर्ने केही विषयहरू पनि बाँकी रहेको छ। त्यसको साथै एउटा महत्त्वपूर्ण पक्ष के रहेको छ भन्दाखेरि चाहिँ अहिले हामी एक प्रकारको यो संविधान अनुसारको एउटा प्रकारको सङ्घर्षको प्रक्रियामा छौँ र सदनमा पनि छौँ र कमरेडहरू माननीय सदस्य पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ, दुईजना सांसद हुनुहुन्छ, उहाँ प्रदेश सांसद हुनुहुन्छ र यो अवस्थामा दल सम्बन्धी नेसपा सम्बन्धी दल सम्बन्धी एउटा सर्वोच्च अदालतमा निर्वाचन आयोग हुँदै एउटा बहस र विवाद पनि चलिरहेको अवस्था छ। यो बहसको प्रक्रियामा बाबुरामजीसँग जो विवाद चलिरहेको अवस्था छ, यो विवाद चलिरहेको अवस्थामा यो टुङ्गो भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि केही प्राविधिक र केही कानुनी पक्षहरू पनि छन्। यी सबै कुराहरूलाई हामीले ध्यानमा राखेर चाहिँ मूल रूपमा समायोजन हुने हो, एकताबद्ध हुने हो, एउटै आन्दोलनमा सहभागी भएर लाग्ने कुरा हो। कन्टेन्टमा हाम्रो विमति होइन, तर रूपमा चाहिँ वैधानिक पाटोलाई पनि, कानुनी पाटोलाई पनि, अदालती प्रक्रियालाई पनि ख्याल गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि सिधै पार्टी एकताको शब्दावली हामीले प्रयोग गरेका छैनौँ र समायोजनको शब्दावली प्रयोग गरेका छौँ। त्यसो भएको हुनाले चाहिँ यो प्राविधिक कारणले गर्दाखेरि, अहिलेको परिस्थितिको कारणले गर्दाखेरि र सबैलाई समेटेर लानुपर्ने, महेन्द्र राय यादवजी सहितको सबैलाई समेटेर लानुपर्ने आवश्यकतालाई पनि हामीले ध्यानमा राख्दै अहिले चाहिँ हामीले समझदारीकै आधारमा यस प्रकारका शब्दहरूको आधारमा चयन गरेर चाहिँ हामीले समायोजनको शब्दावली प्रयोग गरेका चाहिँ छौँ। पार्टी एकताको चाहिँ शब्दावलीको सट्टामा समायोजनको शब्दावली प्रयोग गरेका छौँ। यो कुरालाई पनि कमरेडहरूले अन्डरस्ट्यान्डिङ गरिरहनु भएकै छ भन्ने विश्वास राख्दै यसमा यो सहमति पत्रमा सबैको सहमत रहेको अवस्थामा दुवैजना हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डले र यो आन्दोलनको, यो अभियानको, यो समायोजन अभियानको अगुवा गरिरहनु भएको कमरेड गङ्गा नारायण श्रेष्ठले अन्तमा हस्ताक्षर गर्नुहुनेछ भन्ने कुरा यसमा सहमति जनाउँदै हस्ताक्षरको लागि म प्रस्ताव गर्न चाहन्छु। यो सहमति भएको अवस्थामा सबैले एकपल्ट थपडी मारेर समर्थन गरिदिन आग्रह गर्न चाहन्छु। ल, अब दुवैजना नेता कमरेडहरूले यसमा हस्ताक्षर गर्नुहुनेछ। धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रमको यो चाहिँ सहमतिको एउटा हस्ताक्षर कार्यक्रम पनि सम्पन्न भइसकेको छ। त्यसको लागि आदरणीय कमरेड अध्यक्ष र कमरेड गङ्गानारायण श्रेष्ठलाई हलकै तर्फबाट हार्दिक आभार प्रकट गर्दै र अब हामी अब अर्को मन्तव्यको सेसनमा जाँदैछौँ। मन्तव्यको क्रममा यो अभियानमा, यो प्रक्रियामा, एकता प्रक्रियाको दौरानमा, यो समायोजन प्रक्रियाको दौरानमा कमरेड गङ्गानारायण श्रेष्ठ लगातार रूपले गत 1.5-2 वर्षदेखि लगातार रूपले लागिरहनु भएको छ। हामी सँगसँगै संवाद गर्दै, कुराकानी गर्दै गर्दै निरन्तर उहाँ लागिरहनु भएको छ। यस क्रममा चाहिँ उहाँ कमरेडले आफ्ना अनुभूति मन्तव्यहरू सहित राखिदिनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ठिकै होला। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच पार्टी एकता घोषणा कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड, नेकपा माओवादी केन्द्रका आदरणीय सम्पूर्ण पदाधिकारी कमरेडहरू, स्थायी कमिटीका कमरेडहरू, नेपाल समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समितिका कमरेडहरू र यस ऐतिहासिक क्षणमा यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरूमा म हार्दिक क्रान्तिकारी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यतिखेर म अलि भावुक पनि भइराखेको छु। हिजो हामीले 2052 साल फागुन 1 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा यो देशको सामन्ती राजतन्त्रलाई अन्त्य गर्दै, एकात्मक राज्य व्यवस्थाको अन्त्य गर्दै त्यसको ठाउँमा गणतन्त्र स्थापना गर्ने, त्यसको ठाउँमा समाजवाद स्थापना गर्ने एउटा महान ध्येयका साथ हामीले जनयुद्ध सुरुवात गरेका थियौँ कमरेड प्रचण्डको नेतृत्वमा। जनयुद्ध 10 वर्षसम्म यो देशमा सशस्त्र ढङ्गबाट सञ्चालन भए पश्चात त्यसले 240 वर्ष पुरानो एकात्मक केन्द्रीकृत सामन्ती राज्य सत्ताको अन्त्य गर्दै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना भयो। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान घोषणा भएपछि नेपालमा राजनैतिक व्यवस्था परिवर्तनको एउटा आधारभूत कोर्स पुरा भएकै मान्नु पर्दछ र त्यो कोर्स पुरा भइसकेपछि तत्कालीन नेकपा माओवादी केन्द्र पार्टीभित्र अब कसरी अगाडि बढ्न सकिन्छ, हामीले समृद्धिको यात्रामा समाजवाद निर्माणको लागि कसरी अगाडि बढ्न सकिन्छ भनेर नेतृत्वमा रहनुभएका कमरेडहरूको बीचमा र समग्र पार्टीभित्र पनि बहस हामीले गरेकै हौँ। त्यो बहसलाई अगाडि बढाउने क्रममा दुःखका साथ भन्नुपर्दछ कि हामी एकताबद्ध पार्टीबाट टुटफुट हुन पुग्यौँ, हामी छिन्न भिन्न हुन पुग्यौँ। किरण कमरेडले एउटा प्रयत्न गर्नुभयो, बाबुराम कमरेडले अर्को प्रयत्न गर्नुभयो। एवं रीतले हामीले पार्टीभित्र थुप्रै खालका त्यतिखेर अभ्यासहरू गर्ने क्रममा पार्टीमा एकताबद्ध भएर हामी रहन सकेनौँ। मलाई लाग्दछ त्यो नेताहरू कसैको पनि दोष थिएन, त्यसमा कसैको पनि व्यक्तिगत कारण थिएन। समाजवाद निर्माणको लागि कसैलाई जनयुद्ध अपूर्ण भयो, अधुरो भयो। खास गरी चुनमाङको बैठकबाट पार्टी संसदीय भासतिर गयो। अब विद्रोह गरेर नयाँ ढङ्गबाट झन्डा उठाउनुपर्छ र नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने कसैलाई लाग्यो, उहाँहरूले त्यो कोसिस गर्नुभयो। कसैलाई लाग्यो हिमाल पहाड तराई मधेसको इन्द्रधनुषी राष्ट्रिय राज्य त्यो जगमा समाजवाद निर्माण गर्न सकिन्छ, कसैले त्यो कोसिस पनि गर्नुभयो। एवं रीतले पछिल्लो चरणमा स्वयं आदरणीय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा पार्टी एकता भएर नेकपा पनि बन्यो। तर यहाँसम्म आइपुग्दाखेरि हामीले पवित्र नियतले जे जस्ता अभ्यासहरू गर्यौं, जे जस्ता हामीले प्रयोगहरू गर्यौं, ती प्रयोगहरूबाट के परिणाम आयो त? ती प्रयोगहरूबाट हामीले खोजेको जस्तो, सोचेको जस्तो नेपाललाई समाजवादतिर लैजाने, नेपाललाई समृद्धितिर लैजाने त्यो खासै परिणाम हामीले देखेनौँ। म त्यो निष्कर्षमा पुगेको दिन मैले एक ढङ्गले हिजो पार्टी अलग थलग हुनु, हिजो पार्टीबाट बाहिरिनु एक ढङ्गले गल्ती भएछ भन्ने महसुस सहित पार्टी एकताको निम्ति मैले पहल सुरुवात गरेँ। मैले जुन पार्टीमा काम गरिराखेको थिएँ त्यो पार्टीको नेतालाई डाक्टर बाबुराम भट्टराईलाई एकचोटि होइन हजारचोटि पार्टी एकताको निम्ति मैले प्रयत्न गरेँ। प्रयत्न कामयाबी हुँदै पनि गएको थियो। 2079 साल मङ्सिर 4 गतेको चुनावभन्दा केही अगाडि हामी पार्टी एकताको करिब करिब नजिकमा आइपुगेको थिएँ। आदरणीय कमरेड अध्यक्ष यहीँ हुनुहुन्छ। हामी एउटा बैठक जुन अन्तिम बैठक गरेको थियौँ चुनावभन्दा अगाडि, त्यो बैठकमा मैले एकताको प्रस्ताव राखेको थिएँ। कमरेड अध्यक्षले सहर्ष त्यसलाई स्वीकार गर्नुभएको थियो, डाक्टर बाबुराम भट्टराईले पनि स्वीकार गर्नुभएको थियो। तर त्यतिखेर महेन्द्र यादवजीले होइन, पार्टी एकता गरेर चुनावमा नजाउँ, चुनावमा गइसकेपछि तुरुन्तै पार्टी एकता गरौँ भन्ने उहाँले कुरा राख्नु भएपछि अध्यक्ष कमरेडले हुन्छ एकल चुनाव चिन्हमा जाउँ र चुनाव सकिने बित्तिकै पार्टी एकता गरौँ भनेर उहाँले त्यसलाई अगाडि बढाउनु भयो सहर्ष। र हामी चुनावमा गयौँ। मैले चुनाव जितेँ, महेन्द्रजीले चुनाव जित्नुभयो, अरू केही साथीहरूले हामीले चुनाव जित्यौँ। नेकपा माओवादी केन्द्रकै संसदीय दलको हामी सदस्य बन्यौँ र सँगसँगै हामी मन्त्री पनि बन्यौँ। र यहाँसम्म आइपुग्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ कि कि त्यो चुनावभन्दा अगाडि गरिएको प्रतिबद्धताबाट डाक्टर बाबुराम भट्टराई पछाडि हट्नुभयो। मेरो उहाँप्रति कुनै गुनासो छैन, कुनै आलोचना पनि छैन, तर आफूले गरेको प्रतिबद्धतामा उहाँ अडिनु पर्थ्यो भन्ने मलाई लाग्छ। र म यो ऐतिहासिक क्षणमा उहाँलाई यही मञ्चबाट म अपिल पनि गर्न चाहन्छु कि हिजो नेकपा माओवादीको जनयुद्धको नेतृत्व गर्ने तपाईँ पनि एउटा शीर्ष नेता हो। तपाईँ जनयुद्धलाई अर्थात् तपाईँ यो माओवादी आन्दोलनलाई बिच बाटोमा चौरास्तामा छोडेर तपाईँ कहीँ भाग्न पाउनुहुन्न। यसको स्वामित्व तपाईँले लिनै पर्छ, तपाईँले त्यो लिनै पर्छ। तपाईँ जुनसुकै वादी भनेर भन्नुहोस्, तपाईँको पहिचान, तपाईँको परिचय दशौं हजारको रगतले, दशौं हजारको
बलिदानले माओवादी पहिचान बनाएको छ। त्यस कारणले गर्दा यसको स्वामित्व लिनुहोस् भनेर म गम्भीरतापूर्वक अपिल पनि गर्न चाहन्छु।
र त्योभन्दा पछि 2080 साल चैत्रको 3 गते नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी दुईटा पार्टीको बीचमा हामी एकता संयोजन समिति बनायौँ। एकता संयोजन समितिले 3 बुँदे निर्णय गर्यो। त्यो 3 बुँदे निर्णय अन्तर्गत हामी छिट्टै नै 1-1.5 महिनाभित्र पार्टी एकता सम्पन्न गर्ने हाम्रो प्रतिबद्धता थियो। तर 2080 साल चैत्र 3 गतेबाट यहाँसम्म गन्दा झन्डै 15 महिना भएछ। यो 15 महिनाको दौरानमा नेसपाको अध्यक्षता गरिरहनु भएको महेन्द्र यादवजीले म पार्टी एकताको निम्ति प्रयत्नै गर्नुभयो भनेर उहाँलाई आरोपित गर्दिनँ, तर उहाँका केही शर्तहरू यस्ता अप्ठ्यारा शर्तहरू भए जसको कारणले गर्दाखेरि त्यो पार्टी एकता लम्बिँदै लम्बिँदै गयो। र पछिल्लो चरणमा उहाँलाई मैले गम्भीरतापूर्वक भने र नेपाल समाजवादी पार्टीभित्र रहेका अधिकांश हामी सबैले नै उहाँलाई गम्भीरतापूर्वक भन्यौँ कि पार्टीको नयाँ नाम महाधिवेशनबाट टुङ्गो लगाइने छ भनेर जसरी उहाँ आफैले हस्ताक्षर गर्नुभएको छ, त्योबाट पछाडि हटेर आजै नाम परिवर्तन गर्नु पर्यो, अहिले नै नाम परिवर्तन गर्नु पर्यो भन्ने अडान उहाँले राख्दै जानुभएपछि मैले अध्यक्ष कमरेडसँग सल्लाह गर्दै गएँ, उहाँसँग छलफल गर्दै
गएँ र छलफल गर्दै जाने क्रममा त्यसो भएदेखि महेन्द्रजी अलिक ढिलो गर्नुहुन्छ
भने ठिकै छ, अहिले तयार भएका साथीहरूको बीचमा एकता गरौँ भन्ने खालको एउटा समझदारी भयो र त्यो समझदारी अनुसार आज हामी यहाँ पार्टी एकता घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरूले अघि हाम्रो महासचिव कमरेडले उद्घोषणको बेलामा पनि भन्नुभयो, यहाँ यो समायोजन शब्दको बारेमा के हो अहिले बताउनुहुन्छ भनेर भन्नुभयो। मैले पार्टी एकता घोषणा नै भनेर भनेको छु, म पार्टी एकता नै मान्दछु यसलाई, किनकि नेपाल समाजवादी पार्टीको 2/3 केन्द्रीय समितिले अनुमोदन गरेर हामी यो पार्टी एकतामा आएका हौँ, त्यत्तिकै आएका होइनौँ। होला कानुनी कुरा एउटा होला, त्यो कानुनी कुरा आफ्नो ठाउँमा छ, तर राजनीतिमा कानुनी कुरा प्रमुख हुन्छ जस्तो मलाई लाग्दैन। मुख्य कुरा भनेको राजनीतिक पार्टीमा राजनीतिक कुरा नै हो। जब पार्टी एकता गर्ने भनेर दुईटा पार्टीको बीचमा 2080 साल चैत्र 3 गते नै टुङ्गो लागिसकेको थियो भने हामीले यहाँसम्म लिङ्गरिङ गर्न हुँदैन थियो। र 2/3 साथीहरूले, केन्द्रीय समितिमा हुनुभएका 2/3 साथीहरूले पार्टी एकताको पक्षमा आफ्नो अभिमत जाहेर गरिसकेपछि स्वत त्यो एउटा राजनीतिक निर्णय भयो। त्यही राजनीतिक निर्णयमा टेकेर आज यहाँ पार्टी एकता सम्पन्न भएको छ। तपाईँहरू सबै एउटा साक्षीको रूपमा आज यहाँ उपस्थित हुनुभएको छ। मैले अलिकति यो पृष्ठभूमि यहाँहरूको बीचमा राखेँ। हिजो हामी कुनै सनकबाट छुटेका थिएनौँ, कुनै व्यक्तिगत रूपमा लिनदेन गर्नबाट छुटेका थिएनौँ र आज हामी सचेततापूर्वक फेरि हिजो हामीले जुन ढङ्गबाट पार्टी टुटफुट, पार्टी छिन्न भिन्न गराउन कुनै न कुनै ढङ्गको आफ्ना जान अन्जानमा भूमिकाहरू गर्यौँ र त्यसलाई फाइदा भएन। त्यसले वास्तवमा हामीले दशौं हजारको बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि धावा बोल्ने खालको अवस्था बन्दै गयो। यो पछिल्लोचोटि चैत्र 15 गते तिनकुनेको घटना एउटा ट्रेलर थियो। हिजोका राजावादीहरूले, हिजोको पूर्व राजा ज्ञानेन्द्र स्वयंले र उनका केही फलोवर्सहरूले जसरी उद्दण्डता मचाए, वितण्डता मचाए, यो एउटा ट्रेलर थियो। यति सबै सङ्केतहरू हामीले देख्दा देख्दै, उनीहरूको त्यो प्रकारको हरकत देख्दा देख्दै हामी फेरि पनि विचार मिल्ने, राजनीतिक एजेन्डा मिल्ने, सङ्गठन मिल्ने, सबै हिसाबले मिल्ने राजनीतिक पार्टीहरू व्यक्तिगत स्वार्थको कारण अलग अलग चुला चौका लगाइरहनु पर्ने, व्यक्तिगत रूपमा अलग अलग भात भान्सा गरिरहनु पर्ने आवश्यकता थिएन, छैन। र त्यो कुराको रियलाइजेसन गर्दै म यो एकता प्रक्रियामा सामेल भएको हुँ। र अहिले हामीले समाजवाद निर्माणको कुरा हाम्रो सहमति पत्रमा लेखेका छौँ। त्यो समाजवाद छिन्न भिन्न भएर होइन, टुटफुट भएर होइन, त्यो समाजवाद एकताबद्ध भएर मात्रै निर्माण हुन सक्दछ। हिजो क्रान्तिको एउटा नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो र आज फेरि अर्को समाजवादी क्रान्ति हामीले गर्नु परेको छ र उहाँको नेतृत्वमा फेरि अर्को समाजवादी क्रान्ति गर्नको निम्ति हिजोका तमाम सबै माओवादी लिगेसी बोकेकाहरू जो जो हामी जहाँ जहाँ छौँ हामी सबै एकताबद्ध हुनुपर्छ। र त्यतिले मात्रै पनि पुग्दैन, हामी कम्युनिस्टहरू, क्रान्तिकारीहरू, वामपन्थी, प्रगतिशील, अग्रगामी सोच राख्नेहरू सबै नै यो एउटा महाअभियानमा हामी लामबद्ध हुनुपर्छ। र त्यसको निम्ति कमरेड प्रचण्डले जसरी एउटा भूमिका निर्वाह गरिराख्नु भएको छ, मलाई लाग्छ यसले निकट भविष्यमा नै 84को निर्वाचनभन्दा अगाडि नै देशमा एउटा ठुलो राजनीतिक ध्रुवीकरण गर्नेछ, समाजवादको यात्रा फराकिलो गर्नेछ र हामीले प्रतिगमनकारीहरूको जुन दुस्वप्न हो त्यो दुस्वप्नलाई हामीहरू चौपट गर्नेछौँ र एकताबद्ध भएर हामी सबै नयाँ यात्रामा एउटा गन्तव्यमा पुग्नेछौँ भन्ने विश्वास पनि यो सन्दर्भमा व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका, खास गरिकन नेपाल समाजवादी पार्टीसँग आबद्ध रहनुभएका नेता कार्यकर्ता सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु कि हाम्रो के होला, कसो होला, भोलि व्यवस्थापनमा समस्या होला कि भनेर जो तपाईँहरू चिन्तित हुनुहुन्छ, हामीले त्यस विषयमा गम्भीरतापूर्वक छलफल गरेका छौँ। सबै साथीहरूको सम्मानजनक व्यवस्था हुनेछ, कोही पनि साथीहरू बेरोजगार बस्नुपर्ने छैन। सबै साथीहरूले तपाईँहरूले आफ्नो जिम्मेवारीहरू प्राप्त गर्नुहुनेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। र अन्तिममा कमरेड प्रचण्ड यो देशको एउटा सामान्य पात्र होइन, यो देशलाई आमूल परिवर्तनको दिशामा जनयुद्धको नेतृत्व गर्दै यहाँसम्म ल्याइ पुर्याउने एउटा नेताहरूको पनि नेता हो। नेताहरूको नेता त्यत्तिकै हुन सकिँदैन। मैले उहाँ यो अगाडि भएर भनेको होइन, मैले जनयुद्धको यो दौरानमा, त्योभन्दा अगाडि पनि र त्योभन्दा पछि पनि कमरेड प्रचण्ड लगायत थुप्रै थुप्रै कमरेडहरूसँग बसेर नजिकबाट सहकार्य गर्ने मैले अवसर पाएँ। त्यो अवसरको बिचमा मैले धेरै नेताहरूलाई परख गरेँ। वास्तवमा कोहीसँग कुनै विशिष्ट क्षमता हुन्छ, कोहीसँग कुनै विशिष्ट त्यस्ता गुणहरू हुन्छन्, तर नेता भनेको होलिस्टिक हो। कमरेड प्रचण्ड भनेको होलिस्टिक हो। उहाँले समग्रतामा सबै कुराहरू बुझ्नु भएको छ, सबै कुराहरू नेतृत्व गर्नुभएको छ। त्यही भएर मैले भने कि उहाँ नेताको पनि नेता हो र नेताको नेता एक युगमा बिरलैले एक दुईजना मात्रै जन्मन्छ। नेपालमा उहाँ जन्मिनुभयो, नेतृत्व गरिराख्नु भएको छ। उहाँको वरिपरि गोलबन्द हौँ। म गर्वका साथ भन्छु कि नेकपा माओवादी केन्द्र र नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डले जसरी नेतृत्व गरेर अगाडि बढाइराख्नु भएको छ, त्यसमा मेरो रचनात्मक, सिर्जनात्मक भूमिका सदैव रहनेछ। म उहाँलाई सधैँभरि साथ सहयोग गरिराख्नेछु र यो पार्टीलाई समाजवादको यात्रामा अगाडि बढाउनको निम्ति म सधैँ प्रतिबद्ध रहनेछु र सबै कमरेडहरूलाई, सबै साथीहरूलाई म हार्दिक धन्यवाद सहित आजको यस ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको निम्ति कृतज्ञता व्यक्त गर्दै म आफ्ना मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेडलाई। कमरेडहरू, अहिले पछिल्लो समयमा नेकपा माओवादी केन्द्रका आदरणीय उपाध्यक्ष कमरेड कृष्णबहादुर महरा आइपुग्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको आग्रह गर्दै कमरेडहरू, अब हामी आदरणीय अध्यक्ष कमरेडलाई सम्बोधनको लागि आग्रह गर्दैछौँ। आदरणीय अध्यक्ष कमरेड यतिखेर नेपाली समाजवादी क्रान्तिको अगुवा गरिरहनु भएको छ, अगुवाको अभियानमा लागिरहनु भएको छ र त्यति मात्र होइन, नेपालमा गणतन्त्र स्थापना गर्नका लागि गणतन्त्रको पिता पनि उहाँ हुनुहुन्छ। गणतन्त्रको पिताको साथै नेपाललाई राष्ट्रिय एकीकरण पनि गर्न जरुरी छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राज्य एकीकरण त गरे पृथ्वीनारायण शाहले, तर राष्ट्र एकीकरण भएको छैन। त्यसकारणले राष्ट्र एकीकरण गर्ने प्रक्रियाको अगुवा पनि हुनुहुन्छ, त्यसको एउटा महाअभियानकर्ता पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो मुलुकै एउटा अभिभावकको नेतृत्वको रूपमा स्थापित हुनुभएका आदरणीय श्रद्धेय अध्यक्ष कमरेडलाई आफ्नो मन्तव्यको यो एकता अभियानको क्रममा उहाँले तत्कालीन नेकपा एमालेदेखि लिएर चाहिँ सबै छरिएर रहेका माओवादी घटकहरू र अन्य कम्युनिस्ट घटकहरू सबैलाई एकीकरण गर्दै लैजानुपर्छ भन्ने महाअभियानमा हुनुहुन्छ। यो अभियान सफल तुल्याउन नसक्दासम्म समाजवादी क्रान्तिको बाटोलाई अगाडि बढाउनलाई कठिन छ। त्यस कारणले गर्दाखेरि त्यसको लागि सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनलाई बृहत रूपमा एकीकरण गर्नुपर्दछ भन्ने अभियान पनि हुनुहुन्छ। यो अभियानको नायकको रूपमा नेतृत्व गरिरहनुभएका आदरणीय अध्यक्ष कमरेडलाई मन्तव्यका साथै यो कार्यक्रमको समापन गरिदिनलाई पनि आग्रह गर्न चाहन्छु।
धन्यवाद महासचिव कमरेड देवप्रसाद गुरुङलाई। यो पार्टी समायोजन कार्यक्रम सार त यो एकताकै कार्यक्रम हो। यसमा उपस्थित हाम्रो पार्टी केन्द्रका सबै पदाधिकारी कमरेडहरू, कमरेड गङ्गानारायण श्रेष्ठ र नेपाल समाजवादी पार्टीसँग सम्बन्धित सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरू र यो ऐतिहासिक समायोजन कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू, मैले अहिले धेरै कुरा भन्नु छैन। कमरेड गङ्गानारायण श्रेष्ठले पृष्ठभूमिको रूपमा केही कुरा राखिसक्नु भएको छ र आफ्ना केही प्रतिबद्धताहरू पनि गम्भीर ढङ्गले व्यक्त गर्नुभएको छ। म सबभन्दा पहिला त कमरेड गङ्गानारायण श्रेष्ठ र उहाँको नेतृत्व अन्तर्गत समायोजन कार्यक्रममा उपस्थित भएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु र आउने दिनमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले यो प्रक्रियाको सुरुवात अलि पहिलेदेखि नै गरेका थियौँ। गएको चुनाव भन्दा अगाडिबाट नै एकताको बारेमा छलफल बहसहरू भएको थियो। जे कुरा उहाँले राख्नुभयो मैले दोहोऱ्याइराख्नु पर्ने छैन, ती भएकै थिए। कतिपय साथीहरू पछि हट्नुभयो, कतिपय अगाडि बढ्नुभयो। केही उतार चढाव सहित हामी आजको दिनसम्म आइपुगेका छौँ र यसले एउटा स्पष्ट सन्देश दिएको छ, पार्टी एकताको, समायोजनको, एकीकरणको जे भने पनि सार एउटै हो। त्यसकारण हामी एउटा गम्भीर ढङ्गले समाजवादी क्रान्तिको तयारीको लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढिराखेका छौँ। योभन्दा अगाडि पनि हामीले 64को निर्वाचनमा प्राप्त गरेको अभिमत हामीले जोगाउन सकेनौँ, पार्टी विभाजित भयो। त्यो विभाजनले नेपाली सर्वहारा वर्ग, श्रमजीवी जनताको लागि निकै ठुलो क्षति भयो। हाम्रा महान शहीद र बेपत्ता योद्धाहरूका सपना नराम्रोसँग चाहिँ तरङ्गित भए। तर संविधान घोषणा भइसकेपछि फेरि एकताको प्रक्रियाको सुरुवात भयो। हामी यहाँ जति अहिले पार्टीका पदाधिकारीहरू छौँ या अहिले भर्खरै यो समायोजन प्रक्रियामा समाहित हुने नेता कमरेडहरू हुनुहुन्छ, हामी सबै पनि त्यो प्रक्रियामा निरन्तर अगाडि बढी नै राखेका छौँ र आउने दिनमा मलाई विश्वास छ क्रमशः समाजवादी आन्दोलन अगाडि बढ्दै जाँदा एकीकरण, समायोजन र ध्रुवीकरणको प्रक्रिया पनि निरन्तर अगाडि बढ्दै जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ अघि प्रसङ्ग आयो, एउटा समय जति बेला हामीले नेपालमा अब समाजवादको आधार तयार गर्ने बेला आयो, संविधानमा पनि अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भन्ने कुरा वैधानिक ढङ्गले संविधानमा पनि लेखिसकेपछि हामीले सोचेका थियौँ कि अब सारा कम्युनिस्ट भन्ने जति लेफ्टिस्टहरू सबै प्रगतिशीलहरू एक ठाउँमा केन्द्रित हुँदा जनमत, वामपन्थीको जनमत अत्यधिक ठुलो छ र त्यसलाई समेटेर वैधानिक ढङ्गले आधिकारिक रूपमा सरकारकै तर्फबाट समाजवादी आन्दोलनको तयारी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नै मैले नै नेकपा एमाले समेतलाई हामी निर्वाचन मिलेर लडौँ र पार्टीलाई एउटै बनाएर समाजवादी क्रान्तितिर जाने तयारी गरौँ भनेर प्रस्तावित गरेको थिएँ। मलाई लाग्छ तपाईँहरू धेरैलाई यो कुरा थाहा छ। हामीले त्यसो गर्नुको पछाडि कुनै अवसरवादसँग समर्पण पनि थिएन। नेपालमा समाजवादी क्रान्ति मौलिक ढङ्गले गर्ने, विश्वभरि भएका क्रान्तिहरू र प्रतिक्रान्तिका अनुभव समेतका आधारमा नेपालमा मौलिक ढङ्गले समाजवादतिर अगाडि बढ्ने उद्देश्यसहित गरिएको थियो। र यहाँसम्म आउँदा मलाई चाहिँ त्यसो गर्नु सैद्धान्तिक रूपले गलत थियो भन्ने लागेको छैन। हामीले सही नै गरेका थियौँ। त्यसकारण कम्युनिस्टहरू सबै नै निकै उत्साहित बने। पार्टीका सबै नेता कार्यकर्ताहरूले त्यसलाई अनुमोदन गर्ने काम भयो। आम नेपाली श्रमजीवी जनताले पनि त्यो एकतालाई अनुमोदन गरेकै थियो। हामी झन्डै 2/3 बहुमत अहिलेको संविधान र निर्वाचन प्रणाली मार्फत बडो कठिन र जटिल कुरा भए पनि हामी 2/3 नजिक पुगेका थियौँ र समाजवादको आधार तयार पार्ने बडो राम्रो अवसर पैदा भएको थियो। कमरेडहरू आफैले प्रस्तावित गरेको हुनुको नाताले विचार, राजनीति, सङ्गठन, संस्कृति सबै विषयमा एउटा बैठकमा मैले अध्यक्षता गर्ने मौका पाएको थिएँ र त्यो त्यति बेलाको एकीकृत पार्टीको अत्यधिक ठुलो बहुमत, झन्डै हाम्रो त्यति बेला सबैको सहमति भएको झन्डै 95% चाहिँ सहमत थियो कि अब यो एकतालाई सुदृढै गरेर लानु पर्दछ। केही मानिसहरूलाई चित्त बुझेन। अहिले म त्यतापट्टि बढी जान चाहन्न। त्यो सफल हुन थालेको देखेपछि अलग्गै गुटबन्दी गरेर पार्टी एकता भत्काउने कसरतहरू सुरु भए। त्यसमा प्रतिक्रियावादी देशी विदेशीहरू पनि लागे। हामी तत्काल हामीलाई सफल हुन दिइएन। तर अहिले फेरि विचारको आधारमा, राजनीतिको आधारमा, सङ्गठनको आधारमा फेरि एकीकरण र ध्रुवीकरणको समायोजनको एउटा नयाँ प्रक्रियाको सुरुवात भएको छ। मलाई लाग्छ अहिले कमरेड गङ्गानारायण श्रेष्ठले नेतृत्व गरेको पक्षसँग भनौँ कमरेडहरूसँगको यो समायोजन कार्यक्रम एउटा ठुलो सुरुवात हो भन्ने मैले ठानेको छु। यस अर्थमा यसलाई सामान्य ठान्न हुँदैन, यो ऐतिहासिकै छ र यसले एउटा नयाँ ढोका खोल्ने काम सुरु गरेको छ। मलाई लाग्छ क्रमशः कम्युनिस्ट क्रान्तिकारीहरू, इमान्दार वामपन्थीहरू ध्रुवीकरणको प्रक्रियामा आउँदै जानेछन्। म यही मञ्चबाट, किनभने हाम्रो हिजोसम्म पनि र आज बिहान पनि महेन्द्र राय यादवसँग पनि सल्लाह भइ नै रहेको छ। उहाँसँग सल्लाह भएर नै चाहिँ कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा हुने साथीहरू पनि एकता प्रक्रियामै जाने हो, माओवादीसँग नै। महेन्द्र राय यादव जो अध्यक्ष हुनुहुन्छ समाजवादी पार्टीको, उहाँले पनि एकतामै जाने हो। केही प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो लाग्यो, नामको कारणले महाधिवेशनसम्म भन्ने तर्क उहाँको मुख्य तर्क रह्यो। आज बिहान मात्रै पनि मैले कुरा गरेको थिएँ, कुनै तिक्तता र चाहिँ नमिठो मान्नुपर्ने केही कुरा छैन। अहिले चाहिँ जो कमरेडहरूसँग एकीकरण समायोजनको प्रक्रिया अगाडि जान्छ, भोलि महेन्द्र राय यादवले बाहिर बोली नै राख्नु भएको छ, म पनि जाने माओवादी केन्द्रमा नै हो, माओवादीसँग एकतामा नै जाने हो भन्नुभएको छ। म आशा गर्छु उहाँले गरेको प्रतिबद्धता अनुसार छिटै उहाँ पनि यो एकता प्रक्रियामा समाहित हुनुहुनेछ। र अहिले भर्खरै मैले अब धेरै लामो भन्न सम्भव भइराखेको छैन, किनकि 1:30 बजेबाट अर्को पार्टी एकतामा हामी जाँदैछौँ। अहिले नै 1:30 बजे नयाँ बजारमा नेपाल राष्ट्रिय पार्टी जोसँग पनि हाम्रो विचार, एजेन्डा, सिद्धान्त मिल्छ, उहाँहरूसँग पनि एकीकरण आज नै हुँदैछ। त्यसकारण हामीले समयमै त्यहाँ पुग्नु पर्ने पनि छ। अहिले अन्तिममा कमरेड गङ्गानारायणले जे प्रतिबद्धता तपाईँहरूको तर्फबाट आज एकीकरण र समायोजनमा आउने कमरेडहरूको तर्फबाट जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले देखिराख्नु भएको छ, समाजवादी क्रान्तिको आधार तयार पार्ने उद्देश्यले नै हामीले एकातिर देशैभरि हाम्रो नेतृत्वमा भएका स्थानीय सरकारबाट समाजवादका भ्रूणहरू रोप्ने अभियान सुरु गरिसकेका छौँ भने हाम्रो उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैसँग फेरि एकचोटि गहिरो सम्बन्ध बनाउनु पर्छ भनेर तपाईँहरूले देखिराख्नु भएको छ। हाम्रो पार्टीले एकातिर हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर सफलतापूर्वक झापादेखि कञ्चनपुरसम्म त्यसलाई सम्पन्न गर्यो। एउटा ठुलो उभार त्यहाँ देखा परेको छ भने गएको 2 गतेबाट हामीले फेरि मध्य पहाडी लोकमार्ग जनजागरण अभियान भनेर बैतडीबाट सुरु गरेर पोखरासम्म ल्याएर राखेका छौँ र त्यसलाई सोलुखुम्बुसम्म पुर्याएर त्यसको समापन गर्ने हाम्रो अभियान चलेको छ र यो अभियानले जनतामा एउटा नयाँ आशा, नयाँ भरोसा जन्माएको छ। फेरि एकचोटि माओवादी केन्द्र या माओवादी पार्टी या माओवादीसँग सम्बन्धित विभिन्न धाराहरूलाई एकताबद्ध हुने आधार पनि यसले तयार पार्दै लगेको छ। राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार पनि यसले तयार पार्दै लगेको छ भने तलैबाट कृषिमा, वनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, पर्यटनमा, विभिन्न क्षेत्रमा समाजवादका भ्रूणहरू रोप्ने आधार पनि यसले तयार पारेको छ। मलाई विश्वास छ आज जे सुरुवात भएको छ यो दूरगामी महत्त्वको राजनैतिक पहल हो। यो राजनैतिक पहलले एउटा बलियो सन्देश देशभरि अझै पनि छरिएर रहेका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध हुन, ध्रुवीकृत हुन सन्देश दिएको छ। म विश्वास गर्छु, किनकि मैले भन्ने गरेको छु, मलाई नेपाली जनताले, नेपाली इतिहासले, नेपाली वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षले जनयुद्धको नेतृत्व गर्ने अवसर दियो, शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर दियो, संविधान सभाको पनि नेतृत्व गर्ने अवसर दियो। अब एकचोटि फेरि समाजवादी क्रान्ति अगाडि बढाउने जमर्को र उद्देश्यका साथ त्यो सङ्कल्प सहित हामी हिँडेका छौँ। त्यो प्रक्रियामा आजको यो समायोजन र ध्रुवीकरण र एकीकरणको प्रक्रियाले एउटा बलियो सन्देश सहित शक्तिशाली समाजवादी आन्दोलन, शक्तिशाली कम्युनिस्ट आन्दोलन जन्माउनेछ भन्ने विश्वास गर्दै अन्तिममा कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा आउने सबै कमरेडहरूलाई के कुरामा विश्वस्त पार्न चाहन्छु भने तपाईँहरूलाई जिम्मेवारी दिने कुरामा या तपाईँहरूसँग छलफल गर्ने कुरामा कुनै कन्जुस्याइ हुने छैन। बाहिर गएर आएकालाई यसले बढी माया गर्छ, सधैँ सँगै बसेकालाई अलि यी त आफ्नै नै हुन् नि भनेर जिम्मेवारी दिनेमा अलि हिचकिचाउँछ भन्ने आलोचना मैले सुन्ने गरेको छु। त्यहाँ पनि म सतर्क छु। त्यसको अर्थ सधैँ साथ दिनेलाई पछि पार्ने भन्ने त होइन, तर कता कता एकतामा आउने साथीहरूप्रति मेरो अलि बढी लगाव हुने नै गरेको छ। त्यसकारण तपाईँहरू निश्चिन्त हुनुहोस्, तपाईँहरूलाई जिम्मेवारी ठिक ढङ्गले दिइनेछ र यो प्रक्रियालाई यसको तार्किक निष्कर्षसम्म पुर्याउन अन्तिम समयसम्म लागिरहनेछौँ। यही विश्वाससहित तपाईँहरू पनि यहाँ आएपछि पार्टी बलियो बनाउने, कुनै स्वार्थ समूह या गुटबन्दी या अराजकताका प्रवृत्तिहरूलाई कमजोर पार्न तपाईँहरूको सहयोग प्राप्त हुनेछ भन्ने विश्वाससहित फेरि एकचोटि तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।